नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौँ नेकपा एमालेको। यति बेला नेपालको राजनीति वृत्तमा नेकपा एमाले भित्र नेताहरूको प्रवेशले निकै हलचल मचिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनु भएको छ। कतिपयले ताली बजाएका छन्, स्वागत गरेका छन् भने कतिपयले ओठ पनि लेब्राएका छन्। उहाँको राजनीतिमा जसरी उहाँ प्रवेश गर्नुभएको छ, उहाँको अबको भूमिका लगायतमा विभिन्न खालका टीका टिप्पणी, उहाँ पार्टीमा आउनु नआउनु धेरै कुराहरू पनि भइरहेको छ। यो विषयमा पनि आज हामी नेकपा एमाले भित्र देखिएको यो चुनौतीको विषयमा पनि छलफल गर्नेछौँ। र नेकपा एमाले सत्तामा छ, सरकारमा छ, अध्यक्षज्यू मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, तर पनि अहिले बाढी पहिरो डुबानका जुन प्रकृति विपत्तिमा नेपालीहरू परिरहेका छन्, सरकार बनेको एक वर्ष त भइसक्यो, तर पनि सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन, जनताको जुन चाहना अनुसार चाहिँ सरकार हुन सकेन, जनताले सरकार भेटेनन् भन्ने खालका असन्तुष्टिका चाङहरू पनि छन्। यो सरकारले नीति तथा कार्यक्रम ल्यायो, बजेट ल्यायो, तर पनि घनीभूत रूपमा संसदमा छलफल हुनुपर्ने त्यो अनुसार पनि संसद चल्न सकेको छैन। बेजर बेसादेखि लगायतका मानव तस्करी, कालो बजारी लगायतले मुलुक भ्रष्टाचारले गाँजिरहेको छ, थिचिरहेको छ। तर सरकार भन्छ देश अगाडि बढिरहेको छ, मुलुकमा समृद्धि छ, अर्थमन्त्री भन्नुहुन्छ मुलुकमा आर्थिक क्रान्ति भइरहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका नेता तथा बागमती प्रदेशका अध्यक्ष हुनुहुन्छ कैलाश ढुङ्गेलज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म पार्टीबाट प्रवेश गर्न चाहन्छु। तपाईँको पार्टीमा अहिले निकै व्यापक रूपमा हल्ला खल्ला चलिरहेछ।
ठिक छ,
यो कारणले चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी म अब एमालेमा सक्रिय रूपमा आउँछु, फर्किन्छु, राजनीति गर्छु भनेर उहाँले बोलिसक्नु भएको छ। कतिले ताली बजाए, कतिले स्वागत गरे, कतिले भन्नु ओठ पनि लेब्राए। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ठिकै प्रश्न गर्नुभयो। अहिले चर्चाकै एजेन्डा हो यो। नेकपा एमालेमा पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारी आउने चर्चा अहिले बजारमा राम्रैसँग त्यसले विषय पाएको छ। मैले नै सुनेअनुसार, थाहा पाएअनुसार उहाँले पार्टी सदस्यता रिन्यू गर्नुभएको छ। भन्नुको अर्थ उहाँ अब एमालेको नेता कार्यकर्ताको पङ्क्तिमा आफूलाई उभ्याउनु भएको छ। उहाँले यो अभ्यास उभ्याउने जुन अभ्यास गर्नुभएको छ यसलाई हामीले स्वाभाविक स्वागत गरेका छौँ।
ताली बजारै स्वागत गर्नु भएको छ।
ताली भन्ने नै हाम्रो पार्टीमा के नियम हुन्छ, के छ प्रचलन भन्ने कुरामा उहाँको पृष्ठभूमिले हेर्दा उहाँ पहिले पार्टीको उपाध्यक्ष भएर काम गरिसक्नुभएको, 7-7 वर्ष झन् मन्त्री बन्नुभयो, राष्ट्रपति भएर भूमिका निर्वाह गर्नुभयो दुई काल।
ओ मन्त्री बन्नुभयो हैन, दुई दुई काल हैन।
त्यसपछि त्यसबाट पनि बाहिर आइसकेपछि अब म पार्टीमा सदस्यता रिन्यू गर्छु भन्ने उहाँको जुन अधिकार हो, एउटा व्यक्तिको अधिकार, पार्टीमा लाग्ने अधिकार हो। उहाँको आफ्नो विगतमा उहाँले पार्टी सदस्यताबाट बाहिर जुन भूमिकामा बस्नुभयो, फेरि म त्यही भूमिकामा पार्टी सदस्यको रूपमा आउँछु र त्यसको क्रियाकलापमा भाग लिन्छु भन्नुभएको छ। यसलाई अब राष्ट्रपति भइसकेको त्यो तहमा पुगेका मान्छे पार्टी राजनीतिमा किन आउनु भन्ने खालको प्रश्नले पनि नसमातेको होइन।
त्यो बहस चलेको थियो एकताका भयङ्कर रूपमा।
त्यसको आउनु ठुलो कुरा भएन, बहस हुनु। उहाँको एउटा नैसर्गिक अधिकार, आफ्नो पार्टीमा म लाग्छु भन्नुभयो भने लाग्ने कुरालाई स्वागत गर्नुपर्छ भन्ने कुरा हो।
के को लागि आउनुभयो जस्तो लाग्छ यहाँलाई?
त्यो त उहाँले नै त्यसको व्याख्या त उहाँले गर्नुहोला।
यहाँको दृष्टिकोण हुन्छ नि, प्रक्षेपण।
उहाँ कुन पोजिसनमा बस्नु
अब धेरै एङ्गलबाट चर्चा गरिएको छ, उहाँलाई हेरिएको छ।
होइन, उहाँले पार्टीमा योगदान गर्छु म केही वर्ष भन्ने कुरा भनेपछि उहाँको योजना आउला नि त, त्यो त भन्न अहिले सकिन्न। एउटा कार्यकर्ता, एउटा नेता कार्यकर्ता पार्टी सदस्यता रिन्यू गर्नुभयो, यहाँभन्दा बढ्ता अहिले केही भएको छैन। उहाँलाई धेरै ठुलो महत्त्वाकाङ्क्षा राखेर पनि म आउँदिनँ, आएको होइन। तर म जे गर्छु त्यो कर्म गर्नै आएको हुँ। पार्टीमा सदस्य भएपछि त्यसको व्यवस्थापन गर्ने, कता कसरी व्यवस्थापन गर्ने, साङ्गठनिक जिम्मेवारी के दिने भन्ने कुरा नेतृत्व तहमा, नेताहरूको तहमा, पार्टीको सम्बन्धित ठाउँले नै व्यवस्था गर्ने हो। त्यसो भएको हुनाले यसलाई अन्यथा केही गर्नु पर्दैन।
उहाँ पार्टीमा आइरहँदाखेरि कतै पार्टीलाई अप्ठ्यारो पर्ने, नेतृत्वलाई धक्का लाग्ने।
होइन, पार्टीमा झन् होइन, पार्टीमा मान्छे आउँदा अरू नयाँ मान्छेलाई त हामीले पार्टीमा ल्याउँछौँ। विचारमा अलिअलि मिलेकै नमिलेकै मान्छेहरू पनि एमालेमा आउँदाखेरि हामीले ल्याएर स्कुलिङ काउन्सिलिङ गर्छौँ र एमालेको विचार कार्यकर्तामा को तहमा अभ्यास गराउँछौँ भने आफ्नै पार्टीमा काम गरिरहेको मान्छे आउँदाखेरि अँध्यारोमा खुलाउनु पर्ने कुरा नि केही छैन, खुट्टै छोडेर नाच्नुपर्ने पनि केही छैन।
नेता कार्यकर्ता बनाउनुहुन्छ होइन?
हाम्रो पार्टी पङ्क्तिभित्र आउने जाने भइरहन्छ। उहाँ हिजो
तर गुटको राजनीति सुरु हुन लागेको हो एमाले भित्र, यसलाई यसरी पनि हेरिएको छ।
के को खै त्यो चाहिँ
गुटको राजनीति, नेताहरूको कमिलाको जुदाई, गोरुको जुदाई लडाईँहरू अब चाहिँ
होइन, मैले त्यसो भन्दिनँ। म आफू पनि एउटा तहको नेता हुँ।
हो।
पार्टीमा विचारमा, नीतिमा, कार्यक्रममा बोकेको, यसले बोकेको सङ्कल्पमा यहाँ विवाद पनि छैन, गुट पनि छैन।
पार्टीभित्र गुट छैन, अन्तर्सङ्घर्ष विरोध भन्ने कुरा केही छैन, नेताहरूमा हानाथाप छैन।
छैन होइन हो। व्यक्तिका इन्ट्रेस्टहरू पहनु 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 म भन्दैछु, व्यक्तिका इन्ट्रेस्टहरू होलान्। घर परिवारमा पनि कसैले खाजामा मकै खान्छन्, कसैले सातु खान्छन्, त्यसलाई गुट भन्नु भएन। सातु खानेको गुट, मकै खाने गुट भन्नु भएन नि।
तर एकाएक उहाँलाई ल्याइयो नि त, आउनुपर्छ भने एक पक्षले त उहाँलाई त तानेकै हो नि त।
होइन, ल्याएको होइन, उहाँ आउनु होइन, होइन उहाँले आउनुपर्छ पर्दैन भन्ने कुरा चाहिँ उहाँ आफै जान्ने मान्छे हो कि। मैले भनेर उहाँ फुत्ता आउने, मैले नभनेर रोकिने होइन नि त, हो र। त्यसो भएको हुनाले उहाँको
तर नेतृत्व तर्सियो नि त होइन, उहाँको पार्टीमा जुन प्रवेश भयो नि।
आफ्नो सुन्नु न, आफ्नो मनको कुराले उहाँ आउने कुरा उहाँकै मनको कुरा हो, नआउने कुरा पनि उहाँकै मनको कुरा हो। आउनुभयो स्वागतै छ, आउनु भएन पनि किन आउनु भएन भनेर कसले बोक्न जान्छ र?
हजुर,
त्यसो भएको हुनाले उहाँ आउने कुरालाई मात्रै आउने कुरा के भयो भने आउने कुरालाई त अब अप्ठ्यारो मान्नु परेन, अप्ठ्यारो मान्नु पर्दैन, उहाँ आउनुहुन्छ।
कतिपय नेताहरूले असारे गीत गाए नि त यति बेला, उहाँ आउने उहाँलाई ल्याउने भनेपछि त तामझाम त्यो देखियो नि त।
त्यस्तो मलाई लाग्दैन, त्यस्तो अहिले केही भनेको छैन। उहाँ आउने कुरामा होइन उहाँ आउने कुरामा
पार्टीमा सकट छैन, सङ्कट छैन, चुनौती थपिया छैन। त्यसो भए विद्यादेवी भण्डारी एमालेमा आउनुभयो भने आइसक्नु भएको छ, केही चुनौती छैन, अप्ठ्यारो छैन, नेताहरूलाई सहजै हुन्छ।
छ केही छैन। अब पार्टीमा उहाँ आउनुभएको मैले अघि नै भने, मेरो तहमा मैले भन्नुपर्दा पार्टीमा आउनुभयो, उहाँलाई स्वागत गरेँ मैले अघि नै। पहिलो कुरा उहाँ के पोजिसनमा काम गर्ने भन्ने कुरो उहाँकै कुरा हो फेरि, होइन त, कुन पैसा रहेर काम गर्ने भन्ने हो।
महाधिवेशन पनि आउँदैछ क्यारे होइन?
त्यो पोजिसनको बारेमा चाहिँ नेतृत्व तहमा उहाँकै तहमा छलफल गरेर एउटा विधि प्रक्रियाले उहाँलाई जिम्मेवारी दिने कुरा होला, होइन। तर यही हो भन्ने खालको कुरामा उहाँले अब महाधिवेशन आइसकेपछि थाहा हुने कुरा भयो। तर विद्या भण्डारी
केमा उठ्ने नउठ्ने भन्ने कुरा
जस्तो एउटा ऐतिहासिक पृष्ठभूमि भएको एउटा अनुभवले खारिएको नेता पार्टीभित्र म सक्रिय हुन्छु भनौँ भने त्यसलाई त धेरै स्वागतै हुन्छ नि त, त्यसो के ठुलो कुरा हो र।
पृष्ठभूमि भएको भनेपछि एमाले जनहरू उत्साहित हुनुहुन्छ, उहाँको आगमनले खुसी हुनुहुन्छ, पार्टीमा माहौल बनेको छ त्यसो भए काम गर्ने।
हाम्रो पार्टीमा त हामी होइन हामी अहिले माहौल हामी उत्साहित त केपी ओली जस्तो एउटा टावरिङ पर्सनालिटी भएको नेताले नेतृत्व गरेको पार्टी, उहाँले नेतृत्व गरेको सरकार, उहाँको छत्र छायामा जो हामी छौँ हामी त्यसै उत्साहित छौँ त।
तर उहाँले गरेको नेतृत्व ठिक भएन, कमजोर भयो, असफल भयो भनेर नेताले उहाँलाई भित्र्याएको भन्ने कुरा पनि छ नि त।
होइन होइन त्यसरी म होइन मबाट होइन त्यो नेतासँग बोले कसले हो त्यसैको कुरा, मबाट बोल्ने कुरा त मैले बोल्ने शब्दमा भर पर्छ।
एक तपाईँकै नेताले बोले है फेरि।
उहाँ असफल भएको भनेर भन्नै सकिँदैन।
ए
केपी ओली पनि असफल भयो भने मुलुकमा को सफल हो? जसले यो संविधान, यो व्यवस्था सङ्कट परेको बेलामा यो राष्ट्रियता, लोकतन्त्र र संविधानको लाई रक्षा गर्ने भूमिकामा प्रधानमन्त्रीको पदमा भए पनि प्रधानमन्त्रीको पदमा नभए पनि उहाँले खेल्नुभएको भूमिकालाई
होइन, वामपन्थीहरू टुक्रा टुक्रा भए, एमाले झन् कम्युनिस्टहरू कमजोर भए, मिल्न सकेन, विभाजित भए, त्यस कारणले चाहिँ अब विद्या भण्डारीको चाहिँ अब राजनीतिक यात्रा यसरी चाहिँ सुरु हुन्छ भनेर
त्यसमा त होइन विभाजित त हेर्नुहोस् अहिले केपी ओलीको पालामा भएको होइन, 17 सालदेखि नै विभाजित भएको एउटा घटना के घटना घटना परिघटनाले आइरहेको हुन्छ।
परिघटनाहरू छन्।
केपी ओलीको पालामा त पार्टी त बलियो भएको हो, माले कालबाटै पार्टी एकता हुँदै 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 आएर यो अवस्था आएको हो। त्यसो भएको हुनाले अब म आएँ भने अझै थपिन्छ, ठिकै हो। विद्या भण्डारी आउँदाखेरि अर्को मान्छे थपिएला, अर्को आउँदा अर्को थपिएला र यसलाई ठुलो भँगालोको रूपमा होइन कि अहिले मैले त अब केलाई होइन कुनै मान्छे एक हुने भन्ने खालको कुरामा चाहिँ हामीले 17 सालदेखि सुनेको, आजसम्म मान्छे एक हुने हुने नहुने, एक भए पनि अर्को नभए हुँदो रहेछ।
वामपन्थीहरू एक हुँदैन, त्यो देख्नुहुन्न सम्भावना भविष्य।
त्यो मूल प्रवाहको रूपमा चाहिँ तपाईँले भने मूल प्रवाह एमाले हुन्छ, मूल प्रवाहमा को को मिसिन्छन् यसले सुरु सुरु हिँड्छ, मूल प्रवाहमा मिसिने कुरामा त हामी नकार्न सक्दैनौँ।
अब
तर एकता सेकता भन्ने कुरामा चाहिँ अहिले हामीले त्यसमा ध्यान दिएन छैनौँ, त्यो कुरा नै छैन।
त्यसो नेताहरू अलिक तनावमा छन्, विशेष गरी एमाले नेताहरू तनावमा छन् भन्छन् के?
खै मलाई त्यस्तो लाग्दैन।
तपाईँहरू फ्रेस हुनुहुन्छ त्यसो भए?
होइन, हामी काम गरिरहेको मान्छेलाई तनाव हुँदो रहेछ कि। तलब घटना बताउँछु मलाई।
हजुर,
अब वनको सिंहलाई नि वनको सिंहलाई चाहिँ अब अरू जनावरबाट धेरै तनाव हुँदैन, हुन्छ नि किसिमको, अरू आउँछन् के आउँछन् कसो आउँछन् भन्छ नि। एमाले त आफै एउटा नेपालको राजनीतिमा एउटा टाइगर हो क्या,
ए बाघ हो, ए
बलियो। यसो यसलाई शब्द राख्नु न, बाघ भनेर चिथारेर खान्छ भनेतिर नलैजाउँ। एमाले एउटा साङ्गाठिक होइन, त्यतातिर नजाउँ न।
हिंस्रक भन्छ नि त फेरि।
एमाले एउटा नेपालको राजनीतिमा एउटा बलियो तागत हो, बलियो मानेर पनि नमाने पनि त्यो बलियो तागतलाई लिएर एमाले बलियो तागतलाई चलाइरहेको छ। यसलाई कोट्याउनका लागि अनेकौँ खेल खेलिए, भारत खेले कि अमेरिका खेले कि अरू देश खेले कि देशभित्रै खेले कि बाहिर खेले, खेल्छन्।
अहिले त आफ्नै नेता खेल्न थालेको छन्।
तर त्यसले काम छैन।
अनि तपाईँहरूकै नेताले यस्ता टेबुलमा बसेर बहस गरेको मैले सुन्छु, देख्छु।
हुन्छ, तपाईँलाई घटना बताउँछु म। यो पार्टी कमजोर पार्न एमाले कम्युनिस्ट पार्टीभित्रै त लागे नि, केशरजङ पनि लागे, माधव नेपाल लागे, झलनाथ लागे, एक समय प्रचण्ड लाग्नुभयो लागे, तर सबै लागे।
वामदेव गौतमको नाम छुट्नु भएन, भीम रावल हराउनु भयो।
तर भीमरावल त हराए, अहिले भीमरावल चाहिँ कहाँ पुग्नु, पार्टी कहाँ छ भन्ने कुरा नि छ नि त फेरि। त्यसो भए को मान्छे लाग्यो लागेन, निरन्तर लाग्यो भने त्यो मान्छे चाहिँ टुङ्गामा पुग्छ। अब बिचमा चाहिँ आउने जाने भएको हुनाले यो स्वाभाविक मान्छौँ हामी, यसलाई अन्यथा ठिन्नु
कोही आउनु र जानुमा केही फरक छैन त्यसको पार्टीलाई।
होइन। जसले आएर राम्रो काम गर्नुपर्छ उही पाइनियर भइहाल्छ, आउने अनि चास्नीमा चोपिने कुद्ने भए काम छैन।
आउने मान्छेलाई तपाईँहरू स्पेस त दिनुहुन्छ नि, स्थान त दिनुहुन्छ नि, होइन?
किन नदिनु? त्यो त जति एमालेमा काम गर्न पाइनँ भनेर कसैले भन्न पाउँदैन।
खेद्ने काम त हुन्न नि। ए सबैको साझा पार्टी हो।
काम छ, काम गर्छन्, काम गर्दाखेरि ढङ्ग पुर्याएको छैन भने मान्यता भइहाल्नुभयो, ढङ्ग नपुग्ने लतरपतर गर्नुभयो भने सक्यो।
हजुर हजुर। जस्तो अब प्रधानमन्त्री स्पेनबाट पनि फर्किनु भएको छ, स्पेनका व्यवसायहरूलाई पनि नेपालमा लगानी गरौँ आउनुहोस् भनेर धेरै देशलाई, योभन्दा अगाडि अमेरिका पनि जानुभएको थियो, विभिन्न ठाउँमा जाँदाखेरि उहाँले भन्नुभएको छ होइन। तर पनि देशको हालत हेर्ने हो भने त तपाईँलाई पनि छर्लङ्ग थाहा छ।
होइन, तपाईँले भन्न खोजेको चाहिँ देशभित्र अब आर्थिक अवस्था कमजोर छ, न्याय प्रणाली कमजोर छ, सुशासन कमजोर छ भन्न खोज्नुभयो तपाईँले,
अहिले भेषभूषा लगायतका होइन, मानव तस्करीदेखि लिएका हेर्नुहोस् त, कुलिङ पिरियड देखेको अहिलेको तातेको
होइन? ठिक छ, ठिक छ। अब कस्तो हुन्छ भने होइन, म भन्छु यो अस्तव्यस्त छ भनिएको छ नि, हामी यहाँ देखेर भनेका छौँ कि हामीले, होइन त? देखेर भनेका छौँ। राम्रा पक्ष हामीले कम देख्छौँ यहाँ, जस्तो है, लुकाउनु पर्दैन मान्छेले पर।
के लुकाइन्छ?
जस्तो तपाईँलाई भनौँ न, हाम्रो देशमा आधुनिक विकासको प्रणाली सुरु भएको चाहिँ अलिक पछिल्लो कालमा रहेछ मैले देख्दाखेरि है। तपाईँको लागि त अब के देख्दाखेरि तपाईँले घर देख्नुभयो ठुल्ठुला, मैले त तपाईँ र म एउटै ठाउँका जन्मेका मान्छे, मैले चाहिँ एउटा फोटो खिच्न पनि बनेपार खिचेको कि।
हजुर, बनेपा आउनुभयो, कति सालको कुरा हो?
अब साल नभन्नु न, म अब अहिले 60 वर्ष कटेँ, यदि बुझ्नुहोस् न।
हजुर हजुर,
मैले युनिभर्सिटीबाट आफ्नो पढाइ एक सरो सक्दाखेरि रोसीखोलाको बाटोमा हिँडिरहेको मान्छे म, तर आज म 2 घन्टा 2.5 घन्टामा गाउँ पुग्छु।
रामेछाप पुग्नुहुन्छ।
तर के हो भने त्यो बनेको चिज आज तपाईँ रामेछापको कुनै पालिकामा फोन गर्नु पर्यो, जानु पर्यो, औषधिमूलो गर्नु पर्यो, खानेपानी नपाएर गाग्री लिएर मान्छे बिहानदेखि बेलुकासम्म कुद्थे, आज कहीँ देख्नुभएको छ? त्यो समस्या छ?
एक घर एक धारा छ,
ठिक छ, तपाईँ सबै घरमा नपनि म एभरेज 90 भन्दा बढी पर्सेन्ट देख्छु पानी भएको छ।
ओडा ओडामा स्वास्थ्य उपचार छ, ओडा पालिकामा छ, सबै प्रकारको उपचार हुन्छ।
हजुर, वडा वडामा सबै ठाउँमा स्वास्थ्य उपचार पालिकामा छ, सबै पालिकामा छ, सबै पालिकामा। जस्तो तपाईँ भन्नुहोस्, विशेषज्ञ सर्भिस चाहिँ म वडा वडामा छ, गाउँमा छ भन्दिनँ। तपाईँलाई याद छ कि छैन, रामेछाप जस्तो जिल्लामा आमा र बच्चा जन्मिन नपाएर, सुखसोल सकुशल जन्मिन नपाएर आमा मरेको बच्चा मरेको घटना पहिले पहिले सुन्नुहुन्छ।
हो,
अहिले रामेछापमा विशेषज्ञ सर्भिस सहितको बच्चालाई सकुशल सुरक्षित मातृत्व छ, अपरेसन गर्ने व्यवस्था छ त्यहाँ, होइन?
बर्थिङ मातृत्वको लागि हजुर, सिएसको व्यवस्था छ।
हो छ। त्यो व्यवस्था भएको त्यहाँ राम्रै रहेछ भनेर प्रचार कमै हुन्छ। तर के आउँछ थाहा छ, एउटा मान्छेले अलिकति बास
जलो त्यहाँ एउटा पुलको अस्ति धेरै व्यापक रूपमा कुरा उठेको थियो, त्यो के हो खासमा?
हजुर होइन, त्यो गलत कुरा हो। किन त्यो झोलुङ्गे पुल भएको थियो, अर्को पुल बनिसकेको हो। त्यो कहिलेको पिक्चर उठाएर म यसमा जान्न, म यसमा जान्न।
कसले बनायो, किन त्यसरी होइन गुणस्तरहीन पुल?
अहिले तपाईँले केपी ओलीले घोषणा गर्नुभयो तुइन अन्त्यम गर्ने भनेर, गर्नुभयो गर्नुभयो गर्नुभयो, 26वटा तुइन हटाएर 26 ठाउँ झोलुङ्गे पुल बन्यो, एउटा पुल बन्न बाँकी रहेछ, त्यही फोटो देखिस् त हटायो भन्छ। अब अस्ति फ्लाइओभर बन्यो यहाँ बर्खोमा, बन्न त बन्यो, तर गाडी 3 बजे चलेन, 4 बजे चल्यो, 3 बजे चल्नु पर्थ्यो।
ओ यही नै।
यसको लागि मुख छेक्न सकिँदैन। वास्तवमा नेपालमा धेरै चिज छ, डेमोक्रेसी आएको, यातायात आएको, सञ्चार आएको, शिक्षा आएको, हस्पिटल आएको, हामीभन्दा त भारत अगाडि हो नि।
तर अहिले देशमा भएको चाहिँ के हो त्यसो भए त?
पढ्नु है तेरि पख्नु न, भारत अगाडि हो नि, हामीभन्दा धेरै अगाडि हो नि। तर बिहारका गाउँमा जानुहोस् त, तपाईँको गाउँमा त बिहारका गाउँ सेली छ अझै पनि।
त्यहाँ समस्या रहेछ नि। अनि समस्यै नभएको देश चाहिँ अमेरिका छ भनेर पनि भने मान्छेले। अमेरिका जाँदाखेरि माग्ने मान्छेले पैसा पाएन भने छोरी हानेर मार्ने पनि रहेछ त्यता।
ओ
अनि अन्तको कुरा भन्दा नेपालमै केही भएन भनेर मान्छे जे प्रचार गरिएको छ किन प्रचार गरियो? नेकपा एमाले जब सरकारमा जान्छ त्यसपछि त्यसलाई कमजोर पार्न त्यहाँ पनि भन, त्यहाँ पनि भन, त्यहाँ पनि भन, त्यहाँ पनि भनेर एउटा यस्तो प्रोपागन्डा बनाइएको छ।
कसले घेरा बन्दी गर्यो त तपाईँहरूलाई?
भाइ ए बाबा, यो घेराबन्दी गर्ने पर्ने पर्दैन नि। एउटा कोठा यहाँ त छ नि त, 10जना मान्छेले यो कोठामा बसेर सञ्चारको गलत सञ्चार सम्प्रेषण गर्न सक्ने हो भने त हजारौँ मान्छेलाई पुग्ने रहेछ नि। पुग्दो देख्यौँ क्या हामीले। जस्तो अहिले 77 जिल्ला छ नि त, 77 जिल्लामा कालोपत्रे सडक पुगेको छ अहिले हो। यसमा किन सन्तुष्टि छैन मान्छे? हिजो भारी नुन बोकेर नुन डोका बोकेर भारी बोक्थ्यो, त्यो व्यवस्था चाहियो भने हिँड्ने पनि छन् अहिले। त्यही राजा चाहियो भन्ने छ नि त। मोटर चढेर अहिले त मोटर त गाईबस्तुले पनि मोटरले बोकेको घाँस खान्छ। त्यही
अहिले रोपाइँ पनि प्रविधिबाट हुन्छ।
तपाईँ हामी बसेको गाउँमा खाँडादैमा बोको काटिन जाँदैछ तर गाडीमा चढेर जान्छ कि हिँडेर जाँदैन। राँगो काट्छन् त्यो, राँगालाई गाडीमा लान्छन्। काटिँदैछु भन्नेले पनि गाडी चढिरहेछ बाबा। तर त्यो राम्रो पोजिटिभ कुरालाई नदेखेर केही भन केही भन केही भन मान्छे विदेश गए। विदेश त जान्छन्, अहिले दुनियाँ यत्रो दुनियाँ छ, आउने जाने सुविधा छ, भिसा पासपोर्ट दिएको छ, एयरपोर्ट छ, प्लेन टिकट पाइन्छ। हिजो पाइन्थेन भने हाम्रा बाहिर मुसा पानी र भारतका गल्लीमा दरमान हुन किन जान्थे? यदि हिजो पासपोर्ट सिस्टम थियो भने हाम्रो बाबु पनि त जर्मन, बेलायत, अमेरिका कहाँ को थियो होला नि त।
हिजो जान पाउने स्थिति थिएन।
किन थियो भारतमा गएर गल्लीमा दरमान बसेन नि त? दरमान बस्या कसलाई बहादुरी ठान्ने।
हो।
अहिले युरोप गएर अमेरिका गएर अथवा तेस्रो मुलुक गएर कमाएर पढाएछ भने पनि बाहिर गयो। अब बाहिर जान रोक्ने दुनियाँ छ र। अहिले तपाईँ थाइल्यान्ड जानु,
होइन, तपाईँकै नेताहरूले भन्नुहुन्छ युवा रोक्नु पर्यो, युवा पलायन भयो, युवा रोक्नु पर्यो।
ठिक छ ठिक छ, आउँछ नि, यो केही छैन। तपाईँ थाइल्यान्ड जानुहोस्, त्यो क्रुज चढ्ने मान्छे चाइनिज भारतदेखि बाहेक कोही पनि छैन, भरिभरा हुन्छ। अमेरिका जानुहोस्, बेला सबै गएको छ नि त। यहाँ अलिक बढी गए, त्यहाँ अवसर भेटेछन् गए भन्ने कुरालाई अन्यथा ठान्नुहुन्छ र? सबै गलत्याएर गएका पनि छैनन्। कोही मान्छे त इच्छाले नै गएका छन्, कोही बाध्य भएर गयो होलान्। तर तिनलाई पनि यहाँ काम गर्ने वातावरण त वास्तवमा पूर्वाधार चाहिँ हामी बनाउँदैछौँ। जस्तो तपाईँले बिजुली नपुगेको गाउँ कुन चाहिँ ल भन्नुहोस् मलाई, बागमतीमा विद्युत नपुगेको गाउँ कुन छ?
विद्युत सबै ठाउँमा पुगेको छ,
सबै पुगेको छ एक। त्यसपछि संसार नपुगेको कहाँ छ? आज तपाईँ सैलुङको फेदमा जानुहोस् भने 4G चल्छ, लिखु खोला किनारमा गयो सो गर्छ, पुर्याएका छौँ, कहीँ नपुगे फेरि टावर बनाएका छौँ।
नेटवर्कले काम गर्छ।
दुई, तपाईँलाई बिए एमए पढ्नसम्म आर्ट्स कमर्स पढ्नलाई रामेसाबको मन्थलीमा छ कि छैन व्यवस्था? छ।
छ।
एमएसम्मको पढाइ छ नि, हामी गौरव गर्छौँ, त्यो हामीले बनायौँ। अनि त्यहाँ पनि व्यवस्था छ। अनि अकबरे खोर्सानी रोप्नलाई चाहिँ केपी ओलीको रोपिदिनु पर्ने हो कि जनताले पनि त्यो गर्न, तपाईँहरूको मिडिया या बौद्धिक जगतले पनि अब हामी आम्दानीको स्रोतमा जुटौँ भनेर
हामीले पटक पटक भनेका छौँ कृषि कर्म गरौँ।
तपाईँले भन्नुभयो, मैले भने कि पुगेन कि सबै मान्छेले यहाँ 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 नारा लाएर अनि मेरो मान्छे थुन्यो भनेर चोक चोकमा बसेर यो मान्छे थुनिनु हुँदैन थियो भने अदालतले अवहेलना गर्ने गरी हस्ताक्षर गर्नु भने त च्याउ लाग्यो भयो नि।
हामी त यहाँबाट खबरदारी गरेका छौँ नि।
काम गर्नबाट जनतालाई विमुख बनाउने काम चाहिँ यी उटपट्याङहरूले गरेका छन्। अनि त्यसैको कुरा मिडियाले बढी छाप्छ, देख्नुभयो भने छापेको खोल्नु हुँदैन। तेल निकाल्नु धुवाँ पश्चिममा तेलको भण्डार निस्क्यो, ग्यासको भण्डार निस्क्यो आउँछ, केपीहरूले गाली गर्नुपर्ने किन? चुचे नक्सा, नेपालको नक्सा अलिकति भयो भने संसदमा 2/3 पास गराएर यो हाम्रो अधिकार क्षेत्र हो भनेर नक्साङ्कन गर्ने कहाँ अन्तर्राष्ट्रिय जाउने?
उहाँ त देशको प्रधानमन्त्री, अभिभावक, सोध्न खोज्न त पाइहाल्छ नि जनताले।
ए बाबा, तर राम्रो गर्नुभयो भन्न पाइँदैन।
होइन, राम्रो कुराको ताली बजाएछन्, प्रशंसा पनि गरेको छैन।
तपाईँ कसले सुन्नु हो, यसैले त म तपाईँलाई राम्रो भन्छु। तामाको सुनकोसीको पानी सिन्धुली जिल्लाको मरिनमा खुर्कुट मरिन डाइभर्सनको टनलको काम सकियो। यी हाम्रो अगाडि नागढुङ्गाको क्लियर भएको छ, यसारा भएको छैन, केही भएको छैन, खत्तम छ।
भनेपछि एक वर्षमा सरकारले धेरै राम्रो काम गरेको छ।
एक वर्ष मात्र नि, यदि केपी ओली या नेकपा एमाले लगातार 5 वर्ष चाहिँ देश सरकार चलाउने हो भने नि यी सबै बाहिरको मान्छे यहाँ आउँछ, यहाँ आउँछन्। तर के हो भने यहाँ त सरकार राम्रो काम गर्नुहोस्, अहिले खुस्काइदिउँ, भरे खुस्काइदिउँ, ताना बुना बनेर सबै भाँडभैलो गरिदिने जनमन पनि त छ यहाँ। झन्डै झन्डै राजा चाहियो भने उफ्रिया देख्नु भएन अस्ति, फेरि त्यही भोटो कछार लाएर जनकपुरतिर नुन खोज्दै जाने आउने अनि डुङ्गा घोप्ट्याएर मर्ने जिन्दगी खोज्या हो र हामीले। अहिले त कोसीहरूमा त पुल बनिया छन्, सञ्चार छ। नुन बोक्दै आउँदा पनि गाडी लिएरै आउँदा आमा आइपुगे भात पकाउँदै गर्नुहोस् भन्दैन।
अहिले बाटोहरू ठिकठाक छन् अहिले।
बाटो यसो छ क्या, बाटो बनेको छ, बाटो काहीँ भत्किन्छन्, काहीँ पहिरो जान्छ। हामी बसेको धरतीमा एकचोटि बनेपछि त्यो सधैँ बनिरहन्छ भन्ने कुरा होइन नि, त्यो त निर्माणको कुरा हो। तपाईँ हामी बिहान नुहाउँछौँ नि, अब नुहाउनु पर्दैन फेरि भोलि बिहान, अहिले बिहान खाइसक्यो नि, भरे बेलुका खानु पर्दैन।
हजुर,
जीवनभन्दा अलग बुझ्नु हुँदैन चिजबिजलाई, जीवनभित्रै हो जीवन।
विकास निरन्तर चलिरहन्छ होइन।
तर राम्रो काम गर्ने खालको योजना बनेको पार्टी चाहिँ म गौरव गर्छु। मेरो पार्टी नेकपा एमाले जस्तो योजनाबद्ध ढङ्गले मुलुकलाई सञ्चालन गर्ने खालको खाता बोक्ने चाहिँ अरू पार्टी म देख्दिनँ।
भनेपछि यो अहिले आएको आक्रोश चाहिँ जनताको होइन। त्यसो भए
होइन, जनता भने यस्तो छ कि कतिपय कोठामा बसेर फन्डा उचाल्ने पनि मान्छे छन्, नागरिकता लिएका होलान्, भात त खान्छन्, बसेका होलान्, नागरिक भन्छ, तर वास्तवमा त्यो भण्डा मान्छे पनि छन् क्या नेपालमा। यति बुझ्नुहोस् तपाईँ, छन् छन् जति छन् छन् त नि।
भाँड्ने मान्छे, भडुवा मान्छे, अराजक फैलाउने।
देख्नुपर्ने एउटा अस्ति एकजना बहिनी पनि भनौँ, छोरी नै भनौँ, ओखलढुङ्गा घर रहेछ, उनको देख्नु भएन?
हो बस्नेतजीको कुरा गर्नु।
देख्दाखेरि राम्रो पढाइ लेखेको एकदम सुकिलो मुकिलो भएर हिँडेको, दसथरी फन्डा उचालेर धन्दा गर्दै रहेछन् त्यो नानी। अन्त एउटाले गरेपछि लाखौँ मान्छेलाई प्रभावित पार्ने हुँदो रहेछ। प्रविधि आइसक्यो नि त, कुकुरको टाउकोमा मान्छेको टाउको जोडिदिने प्रविधि छ। अनि हालिदियो एउटाले, हो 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 यो गजब, जिम्मेवारी केही छैन, तातो सारो।
समाज भड्किलो भयो है,
त्यो भड्किने मान्छे चिया पकाउन आउँछ, त्यो चाहिँ आउँदैन भन्छ, कहिले जान्दैन।
श्रमतिर मान्छेको ध्यान गएन, शिवसँग मान्छेको ध्यान गएन।
किन गर्छ? ठगेर खान पाएको छ, उही बिगार्छ, अनि उसैले गाली गर्छ, उही बिगार्छ, उही ठग्छ।
हेर्नुहोस् त, अनि बेरोजगार भनेको छ होइन।
कानुनी कारवाही परेपछि फेरि केपीहरूलाई गाली गर्छ, एमालेलाई गाली गर्छ। त्यसको धन्दै त्यही हो। गाली खान जन्मेको हो एमाले पार्टी, काम गर्न पो जन्मेको त, राम्रो काम गर्न जन्मेको हो नि। यसले काहीँको तलमाथि गऱ्यो भने कानुनी कारवाही होस् भनेर हामी आफै भनेको छौँ।
होइन, सचिनको लागि पनि सम्झाएको हुनसक्छ नि, आलोचना त सहनु पर्यो नि।
ठिक छ, हो सही आलोचना सहने नि
तपाईँकै नेताले भन्नुहुन्थ्यो आलोचना बिना त के राजनीति गर्नु भनेर होइन।
होइन। यो सुन्नुहोस्, हामी आलोचना सहने र पख्नु न, हामीले रोजेकै के बाटो हो भने हामी काम गर्छौँ, हामीले गरेको काम काहीँ त्रुटि रह्यो भने तपाईँ देखाइदिनुहोस्।
किन एमाले आलोचना खेप्न सक्दैन?
जनता तपाईँ ऐना हो, हामीलाई देखाइदिनुहोस्। मेरो गालामा लागेको कालो ऐना पुस्दिनँ, म गालै पुस्छु क्या। त्यो आलोचनालाई स्वागत गर्ने एमाले पार्टी हो। नेपाल अरू कुन पार्टी छैन नेपालमा? अदालतले कुनै मान्छेलाई समात्न खोज्छ, खबरदार भन्छन्, धाँधली गरौँ भन्छन्, पूर्वाग्रह हो भन्छन्। हामी भन्छौँ कहीँ? हामी कानुनी शासन मान्ने, मानव अधिकारको प्रत्याभूति गर्ने
होइन, तपाईँले सुखी नेपाली समृद्ध नेपाल नारै घन्काउनु भएको छ नि, छैन त?
छ त, गर्ने होइन।
हेर्नुहोस् त, बच्चादेखि वृद्धसम्मले यो नारा बिर्स्या छैन।
हामीले गरेकै छौँ, गर्छौँ, अझै गर्छौँ। किनभने त्यो विश्राम लिएकै छौँ। त्यही समृद्ध नेपाल सुखी नेपालीको राजनीतिक कार्यदिशा झोलामा बोकेका हुनाले हामीलाई झोले पनि भनेको छ नि त मान्छेले।
तपाईँले आफै झोले भने एकचोटि होइन,
होइन, त्यो झोला भनेको हामीले अर्थ गऱ्यो देश निर्माण गर्ने हो, ठिक छ
म झोले भनेर तपाईँहरू हेर्ने।
होला, झोले विशेषण अर्को शब्द होला। एमाले नेताले कार्यकर्ता बोक्ने झोलाभित्र चाहिँ समृद्ध नेपाल सुखी नेपालीको चाहिँ योजना छ, त्यसलाई भने मैले।
ए ए
त्यहाँ के छ भनेर त भनेर बुझ्नु, एमाले भएर न बुझ्नु पर्यो। पानी कति चिसो छ भनेर त बाहिरपट्टि यसो गरे भने थाहा पाइँदैन नि, पानी छुनुपर्छ। होइन, गहिरो कति छ भने त पख्नु पर्यो। एमाले भन्नलाई त एमाले पहिले सदस्य हुनु पर्यो, त्यसपछि सङ्गठित जीवन बिताउनु पर्यो, अनि एमाले थाहा हुन्छ कि। यो त गौरवले भेटिएछ, कताबाट भेटिएछ अब पहिले त थाहा भएन।
भने जनजीविकाको सवालमा चाहिँ एमाले कहाँ प्रतिबद्ध छ?
एमाले प्रतिबद्ध छ, प्रतिबद्ध छ, काम पुगेको छैन, राम्रो काम गर्नुको लागि प्रतिबद्ध छ।
तपाईँहरू खबरदारी गर्नुहुन्छ पार्टीलाई, नेताहरूलाई, नेतृत्वहरूलाई।
गर्छौँ, गर्छौँ, त्यसका लागि बस्यो, त्यसका लागि जिम्मेवारी ल्यायो हामीले।
अब फेरि पनि म भएकै कुरालाई म फेरि होइन उकास्छु, किनभने महँगी बढेकै छ, भएको कुरा त भन्नै पर्यो।
छ हो।
हामीलाई बेला बखतमा कहिले प्याजको अभाव हुन्छ, कहिले चामलकै अभाव हुन्छ, खानेकुरा होइन, धेरै अभाव त हामीले सङ्कटहरू भोगिरहेका छौँ नि त। उत्पादनको कुरामा, रोपाइँको कुरामा पनि देशलाई आत्मनिर्भर बनाउने भन्छौँ, प्रशस्त कुराहरू पनि छ। यसमा चाहिँ एमाले कतिको गम्भीर छ?
होइन, यसो छ, तपाईँले मुख्य मैले भन्न नखोज्दै के अरे खोज्दा खोज्दै पनि तपाईँले राइज गरिदिनु भयो, रेज गरिदिनु भयो। सबभन्दा पहिले समाजमा हाम्रो देशमा चाहिने भनेको बेसिक निड भनेको न्यूनतम हामीले खाने चिज खाद्यान्न।
ओ
खाद्यान्न चाहिँ आफ्नै आँगनमा, आफ्नै भूगोलमा, आफ्नै क्षेत्रमा भइदियो भने कम्तीमा भोक टार्ने र मान्छे जिउने बाटो चाहिँ त्यहाँ हुन्थ्यो।
ओ
दोस्रो कुरो लाउने खुवाउने, लाने खुवाउने लाउने होला।
ओ
अहिले हाम्रो नेपाल चाहिँ, नेपालको धरती कस्तो बनोटमा छ भन्दाखेरि धेरै गर्मी हुने एरिया पनि छ, जहाँ धेरै खाद्यबाली उत्पादन हुन्छ।
ओ
हाम्रो बिचको पहाडी रेन्ज छ, त्यसमा चाहिँ हामी फलफुलको भण्डार भनेर हामी व्याख्या गर्न सक्छौँ।
ओ
त्यसभन्दा माथिल्लो भेग छ, हिमाली भेग छ, जडीबुटी लगायत हाइड्रो लगायत अनगिन्ती उत्पादनका क्षेत्रहरू आउने ठाउँहरू छन्।
ओ
पर्यटनको हिसाबले पनि तिनटै महत्त्वपूर्ण छन्।
अच्छा,
जिउनको लागि पनि तिनटै महत्त्वपूर्ण छन्। मान्छे जातिलाई मात्र होइन, चराचुरुङ्गी र पशु पन्छीलाई पनि यो हावापानी चाहिँ अरू संसारमा काहीँ छैन।
सबै प्राणीको लागि हो,
हरेक 10 मिनटमा नयाँ नयाँ हावापानी छ। त्यसो भएको हुनाले नेपालमा म केही गर्छु भन्ने हो भने हो, कुन भूगोलमा बस्ने हो, त्यो भूगोलमा उसले नेपालको संविधानले दिएको सिप गर्न, के अरे इन्टरप्रेनरसिप गरेर को विकास गर्न, अथवा म काम गर्छु कृषि क्षेत्रमा, अरू क्षेत्रमा, पर्यटन जुनसुकै क्षेत्रमा काम गर्छु भने पनि त्यो मान्छे चाहिँ वास्तवमा गरिब हुँदै हुँदैन।
जडीबुटीदेखि लिएर सबै क्षेत्रमा
सुनको कचौरा समातेर चाहिँ अनि सातो खोज्दै हिँडेको अवस्था हामी नेपालीमा छ, त्यो हामीले देखाइरहेका छौँ।
हो,
सामाजिक सुरक्षाको हिसाबले, हाम्रो भूगोलले दिएको क्षमताको हिसाबले, संविधानले दिएको अधिकारको हिसाबले भन्ने हो भने नेपालको नागरिकले अन्तर्गत रोजगारी गर्नै पर्दैन छ।
देशमै छ रोजगार।
जस्तो तपाईँलाई घटना बताउँछु, सहरमा तपाईँ हामी बसेका छौँ यहाँ नेपाल उपत्यकाभित्रको यो तिनवटा जिल्लाको घरहरू बनाउँछन् नि यहाँ, यो घरका रङ्ग रोगन गर्ने मान्छेको नागरिकता कहाँ कहाँ छन् ल भन्नुहोस् अब।
हजुर।
अनि हामी जाडो ठाउँमा, गर्मी ठाउँमा जहाँ बस्छौँ, हामीले लाउने लुगा र ओढ्ने ओछ्याउने कहाँ भन्छौँ हामी? अनि हामीले बस्ने कुर्सी, टेबल, डेस्क, बेन्च, दराज जे भन्छ बनाउँछौँ हामी बस्ने ठाउँ, त्यो कसले बनाउँछ? यो चिजको सिप
होइन, एउटा धारा बिग्रियो भने पनि हामीलाई त्यो आउँदैन के, टुटुके हेर्नुहोस् त, कुकर बिग्रियो पनि हेर्नुहोस् त, कपाल काट्ने हजामदेखि लिएर सबै हो
कसलाई बनाउँछ? धारो मात्रै होइन, कुकर बिग्रियो भने पनि भनेपछि यो भित्रको श्रम, यो भित्रको श्रम बाहिर जान्छ, त्यो आम्दानी उता जान्छ।
हो।
अनि बाहिरबाट पनि यहाँ रेमिटेन्स आउँछ भन्छ नि, हामी कहाँ यस्तो थापेकै होइन, हामीले 60-30 डिग्रीमा ढल्काएर थापिदिन्छौँ, यहाँ झर्छ तर यहाँ नरोकिकन दक्षिण जान्छ। अनि त्यो चिजलाई हामीले गरौँ न, मखमली फुल लाउँ कि सयपत्री फुल ल्याउँ, च्याउ ल्याउँ कि खोर्सानी लाउँ, चिया बोटको रोपौँ कि एभोकाडो रोपौँ, मालदा आँप रोपौँ कि माछा पालौँ, कुनै चिजको यहाँ नभएको चिज छ र?
हाम्रा पुर्खाले धानहरू बेच्नुहुन्थ्यो, उत्पादन गर्नुहुन्थ्यो।
भयो बेच्न त यसो छ, तपाईँलाई बेच्नको चाहिँ म अलिकति फरक कुरा गर्छु। तपाईँलाई झापा जिल्लाको बिर्तामोड सम्झिनुहोस्, अथवा भैरवाको बुटोल सम्झिनुहोस्, अथवा यहाँको वीरगञ्ज सम्झिनुहोस्। तराईमा धान फल्थ्यो, तराईको धानलाई कुटेर चामल बनाएर डोकामा बसेर जिरी लाँदाखेरि मान्छेलाई समस्या थियो, कति लान्छ र बोकेर दुई चार पाथी बोक्दो हो।
हो,
तर त्यहाँको धान चामल त बिक्री त गर्नु पर्यो, कहाँ लाने त भन्दा भारत लानु पर्यो, बङ्गलादेश लानु पर्यो, कतै लानु पर्यो, लानु पर्यो होइन त, खाएर भ्याउँदैन।
बजार थिएन। ओ हो
अब ताप्लेजुङ चाहिँ के लाने त? अब ताप्लेजुङमा चामल जाँदैन, ताप्लेजुङ के खान्थे बाध्य भएर कोदो फेरे कोदो खान्थे, मकै फले मकै खान्थे, पिँडालु भए पिँडालु खान्थे नि, हाम्रो पहाड त त्यही खाएको।
ओ हो।
अहिले हरेक गाउँ गाउँमा सब हिमाली क्षेत्रमा मोटर पुग्यो। अनि भैरवाको चामल एकछिनपछि जुम्ला पुग्छ, उदाहरणका लागि झापाको चामल एकचोटि ताप्लेजुङ पुग्छ, वीरगञ्ज जनकपुरतिरको चामल हाम्रो जिरी बाम्तीतिर पुग्छ। अनि दैनिक गाडीले चामल बोकाइ बोकेको छ। कुनै भान्सामा अहिले च्याख्ला कोदो पिठो खान्छन् र गाई भैँसीले
होटलहरूको मेनुमा अहिले भेटिन्छ, हेर्नु न, ढिँडो गुन्द्रुकहरू।
हो। अब भन्नुहोस्, अब तपाईँ भन्नुहोस्, 3 करोड नेपालीको पाक्ने एभरेज चामल पाक्छ। हिजो कति पर्सेन्ट एक मुठी मान्छेले चामल खाँदैन थिए, अनि चामल बेच्थ्यो त नि त।
ओ हो हो
अहिले त सबै खाइदिन्छ नि, गाई बस्तुले पनि चामलकै खोले खान लागिसक्यो, भनेपछि नभएको थियो।
ओ हो हो
तर के हो भनेदेखि उत्पादन हुने क्षेत्र, धान चामल खाद्यान्न उत्पादन हुने क्षेत्रमा हामीले बाँझो नराखौँ, घर बनाएर प्लटिङ गर्न नसकौँ, यो चाहिँ सुधार्नुपर्ने कुरा हो, गर्नुपर्छ।
हो हो।
तर अहिले के छ भने सकरखण्ड, पिँडालु, आलु, अब तरकारी बाली, मसला बाली लगाएर पनि लाखौँ लाख कमाउने वातावरण छ।
हजुर
तर हामी इच्छा शक्ति चाहिँ स्वयं आफू जान्दो रहन्छ। एमाले आफ्नो स्कुलिङबाट, प्रशिक्षणबाट चाहिँ हामीले समृद्ध बागमती, हाम्रो भन्नुपर्दाखेरि समृद्ध बागमती बनाउनु हो, समृद्ध बागमतीको खाका पनि हामीले कोरेका छौँ।
हजुर, तपाईँ अध्यक्ष हुनुहुन्छ बागमतीको होइन? ए
समृद्ध बागमतीभित्र पशु क्षेत्रमा के गर्ने, बालीनालीमा के गर्ने, तरकारी बालीमा के गर्ने, पर्यटनमा के गर्ने, हाइड्रो पावर के गर्ने, माछा पालन होला, यी सबै कुरामा मान्छेलाई नै काम लगाएर हामीले नै गरेर समृद्ध हुने हो, अन्त विदेशबाट ल्याएर हुँदैन
ए होइन, हामी उपभोक्तामा नि श्रममा जोडिनु पर्यो।
हो। त जस्तो भन्नुहोस्, न्यु रोडको बजारभित्र बसेपछि नेपाल गरिब देखिँदैन, तर विदेशी सामान बेचेर नेपाल धनी हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो नि, पऱ्यो होइन त। यहाँ काफल बेच्दाखेरि पैसा जति आउँछ चोक्खै घरमा आउँछ, जसले बेच्छ उसैले खान्छ।
हो हजुर।
तर घडी बेच्यो भने, मोबाइल बेच्यो भने त पर्सेन्टेज खाने त होला, त्यही हिसाबले सबै त पैसा उतै लानु पऱ्यो नि, होइन?
हो हो
ल दुध तपाईँ लैनचौरको दुग्ध विकास संस्थानको गेटमा आइसक्रिम, मिल्कसेक, दुध दही खान पाइन्छ। त्यो दुधको खाएर दही खाएर दिएको पैसा चाहिँ आमाको पल्टामा पुग्छ। त्यही छेउमा कोक फेन्टा पनि छ नि, त्यो खाँदाखेरि त कलकत्ताको मान्छे कहाँ पुग्छ?
अब यही तल चाइनिजले यहाँ आइसक्रिम खोलिदिनु भएको छ, नेपालीको लाइन लाग्छ, हेर्नुहोस् त।
अब त्यसो भएको हुनाले हामीले हाम्रो उत्पादनलाई पूर्वाधारको हिसाबले उत्पादनलाई सहर जोड्ने काम हामीले कनेक्टिभिटी चाहिँ हामीले बनाएको। जस्तो पूर्वतिर ओखलढुङ्गा, खोटाङ, घुर्मी त्यस एरियाको दुध, खसी अथवा कुखुरा बिहान 6 बजे लोड भएपछि 12-1 बजे काठमाडौँभित्र छिर्छ।
मासु
मजासँग यहाँको उपभोक्ता छन्, ठुलो सङ्ख्या, बजार ठुलो छ। पश्चिमतिर धादिङ, नुवाकोट लगायत नवलपरासी, चितवन लगायतको क्षेत्रमा भएको यहाँ आउँछ। त्यहाँ आफ्नै ठुल्ठुलो बजारहरू छ। वास्तवमा बजारीकरण गरेर उत्पादनलाई व्यवसायीकरण गर्ने, यान्त्रिकीकरण गरेर नेपाललाई समृद्ध बनाउने योजनामा लाग्ने हो भने त भारतले 10 वर्ष गरेको कुरो त हामीले 5 वर्षमा सक्छौँ नि। हामी कहीँ के हो भने नेगेटिभ एटिच्युडलाई सेन्टरमा राखेर नेपालमा केही हुँदैन, भएको छैन, हुँदैन भनेर भाष्य बनाएको छ। अनि पढे लेखेका मान्छे आउँछ, खालि नेता गाली गर्छ, पार्टीले गाली गर्छ, सरकारलाई गाली गर्छ, अनि गाली गरेपछि खुसी हुन्छ।
संस्कार अलिक फरक भयो भनौँ न।
यतिसम्म गाली गरेछ घरमा गएर आमाले पकाएको भात नखाने, मिठो भएन भनेर भन्ने। आज मैले राष्ट्रपतिलाई गाली गरेको छु, प्रधानमन्त्रीलाई गाली गरेँ, आमै तिमीलाई नि बाँकी राख्दैन भनेर भन्ने छोराछोरी बनाएपछि अनि पार्टीले मात्रै भनाउँछ। त्यो वातावरण नबनाउन पार्टीले चाहिँ हरेक घरमा आफ्नो विचार पुर्याउनु पर्यो। एमाले हरेक घरमा पुर्याउनको लागि हामीले के गर्यौँ अहिले?
मान्छेलाई शान्त बनाउनु पर्यो,
वडा केन्द्रित भनौँ, वडा केन्द्रित कार्य हामीले त्यही बनाएको।
ए
त्यो हरेक घरमा नेता कार्यकर्ता पुग र एमालेको विचार राख्यो भने मान्छे हो जाँदैछौँ, गइरहेछौँ त।
भेट्न जानु पर्यो तपाईँहरू।
त्यो घरमा केटाकेटी अनुशासित भयो भने, राम्रो समाज बुझ्यो भने, देश बुझ्यो भने उसले आमालाई गाली गर्दैन। आमा बाबुलाई गाली नगर्ने मान्छे बनाउन पायो भने एमाले भइहाल्यो नि। आमा बाबुलाई कुट्ने मान्छे भएर पो एमाले हुँदैन त। आमा बाबुलाई माया गरेपछि त देशलाई माया गर्छ, देशलाई माया गर्छ एमालेलाई माया गर्छ। जोडिएको कुरा छ, यति मात्रै हो।
त्यति भावना गाँसिएको छ होइन, तपाईँले त्यो सङ्कल्प बोक्नु भएको छ होइन।
गुड।
यो छर्न सक्नुहुन्छ त, यो सङ्कल्प पुर्याउन सक्नुहुन्छ तपाईँहरूले?
सकिन्छ भने लागि अब 6 क्लास पढ्दाखेरि मलाई अलिअलि याद छ, एमएसम्मको पढाइ के भ्याइएला र उयो आउँछ 10-12 वर्षपछि आउला, कुरा यही हो, पढिँदैन होला भन्ने लाग्थ्यो, पढिँदो रहेछ।
ए
एमाले पार्टी सानो थियो, हामीले थाहा पाउँदै हामीले बनाएको पार्टी हो। राजाको व्यवस्था छ, बन्दुक राजासँग छ, प्रविधि राजासँग छ। हामीसँग केही छैन, एउटा सानो डायरी र झोला बोकेर हिँड्ने मान्छेले यो पञ्चायत व्यवस्था लडाउन सकिन्छ र भन्ने लाग्थ्यो। हुँदै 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 यति सुरु जनमत बनाइयो, लाग्यो, गणतन्त्र आयो। त्यसो भएको भने निरन्तर लागेपछि मान्छे एमए पनि पास हुन्छ, बाजा बजाउने पनि जान्दछ, भाषण गर्न पनि जान्दछ र निरङ्कुशताको विरुद्धमा लडाइँ लड्न पनि जान्दछ। गर्ने कसले भन्दा जनताले। त्यसैले हाम्रो परिभाषामा जनता भनेका अब सबैभन्दा माथिका मालिक हुन्। जनताले जे चाहन्छन् त्यही हुन्छ। जनताले यो व्यवस्था चाहिँदैन भन्यो भने हाम्रो के लाग्छ र? त्यही जनतालाई खुसी पार्न भनेको एमालेको मात्रै विकल्प हो, के अरे सङ्कल्प हो, अरू कुनै सङ्कल्प छैन। उद्देश्य के? जनता खुसी भए पुग्यो। त्यसैले हामी समृद्ध नेपाल, सुखी नेपाली हो।
प्राथमिकतामा चाहिँ तपाईँले जनतालाई राखेर हिँड्नु भएको छ। त्यसो भए
जनता खुसी भएन भने एमालेको काम हुँदैन। जनता खुसी पार्न सकाउने एमाले चाहिँ पढेपछि फर्स्ट डिभिजन ल्याउनु परेन, पढ्न चाहिँ स्कुल चाहिँ जाने, सधैँभरि फेल हुने
तपाईँको जस्तै सोच विचार दृढ सङ्कल्प नेताहरूमा छ, पार्टीभित्र छ,
छ। किन त्यही नेताहरूको स्कुलिङबाट म आएको भनेपछि म बेग्लै के हुन्छ र?
सबैमा छ, एकता छ।
छ भन्नुपर्छ, छ। अब यसो छ कि तपाईँ अहिलेको युगमा पार्टी चलाइरहँदा विभिन्न चिन्तन, प्रवृत्ति, एटिच्युड हुन्छ नि मान्छेको। अब एकवटा नम्बर जस्तो काठको प्वाल हुन्छ नि, काठ थपाउँछ नि, कुनै काठलाई छिर्न हालेर प्वाल पार्यौँ, अब अहिले पालेको प्वाल फेरि एक वर्षपछि त्यही प्वाल हुन्छ नि। एमाले पार्टी त्यस्तो होइन कि, त्यस्तो अलिक काठ जस्तो लचिलो के अरे कडा हुँदैन।
धर्म राएको छैन त्यसो भए पार्टी, सरकारमा पनि धर्म रायो अनि पार्टीभित्र पनि धर्म रायो भन्ने खालको अहिले।
होइन, पार्टी झर्मराउँदै धर्माउँदैन होइन। यसो छ, तपाईँ एउटा घटना बताउँछु म। सरकार रहला सरकार नरहला, चुनावमा हामी जितौँला हारौँला एउटा ठाउँमा हुन्छ। तर एमाले जस्तो पार्टीले चुनाव हारेर अनि योजना बिनाका मान्छे संसदमा धेर पुग्दाखेरि भएको जात्रा हो नि यो त,
ए
बुझ्नुभयो नि। हामीले पनि जनतालाई अझै बुझाउन सकेका रहन्छौँ, किनभने हामीसँग चामल चाहिँ बास्ना आउने नै भएको, तर बेच्न नजानेर चाहिँ हामी गरिब भएको भन्ने हामी मनलाई चाहिँ भन्छु है। त्यसरी हामीसँग सबै चिज छ तर हामीले जानेनौँ।
पर्फेक्ट छ एमाले।
होइन, सबै चिज छ, आफ्नो नाइटामा नाभिमा चाहिँ बिना छ, अनि बिना खोज्दै हिँडेका छौँ हामी, आफैभित्र चिनेका छैनौँ। त्यसो भयो भने एमालेको हो, एमालेसँग त्यो चिज छ, तर जनतालाई त्यो पस्किन नसकेरै होला बहुमत आएको छैन राम्रोसँग।
कस्तुरी चिन्नु भएन मृगले कस्तो।
हामीले 84मा चाहिँ हामीले ल्याउँदाखेरि साउ ब्याज सहितको सबै एब्सोल्युट मेजोरिटी आएर मुलुकको लाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने सङ्कल्प पुरा गर्छौँ भन्ने हामीलाई लाग्छ, हामीलाई विश्वास छ।
84मा बहुमत ल्याउने हो त्यसो भए तपाईँहरूले
त्यो कमिटमेन्टमा हामी दृढ छौँ।
भने 84मा एकल निर्वाचनमा तपाईँहरू जानुहुन्छ, बहुमत आउँछ।
अब जान्छौँ, त्यो त केही छैन, त्यसमा त हामीले प्रश्न गर्ने ओर्ने के हुन्छ कसो हुन्छ छैन। हामी जङ्गारमा खोलाको छेउमा पसी
तपाईँले ग्रासरुट भनेर पनि बिचमा चलाउनु भयो होइन, होइन समृद्धको लागि सङ्कल्प यात्रा भने पनि जुन गर्नुभयो।
होइन, हामी अहिले पनि चलाउँछौँ त। होइन, यो सुन्नुहोस् न, हामी चाहिँ निरन्तर आफ्नो प्रक्रिया गरिरहन्छौँ। हामी अब त्यो नदीको किनारमा छौँ अहिले। अब हामी एउटा खुट्टा चाहिँ पानीमा पसिसकेछ, अब हामी पारी तर्छौँ कि अरू कहाँ छन्सँग मतलब भएन, हामी आफू तर्ने हो, तर्ने हो, तर्छौँ।
एमाले कसरी तर्ने तैरिने भन्ने कुरामा चाहिँ तपाईँहरू हुनुहुन्छ। देशलाई त कसरी त उँभो लगाउने?
देश त्यो हो एमालेको हातमा त्यस खालको होइन, तपाईँले ठिकै भन्नुभयो, देशको स्रोत साधन वैदेशिक सहयोग लगायत आफ्नो देशका जनताले प्राप्त गरेको स्रोत साधनलाई, भएको स्रोत साधनलाई राम्रोसँग जनताको पक्षमा लाउने भनेको चाहिँ एमाले पार्टीले हो।
अर्थ आर्थिकै कुरा गर्छु म, किनभने
एमाले पार्टीलाई सिङ्गल मेजोरिटी नदिएपछि त अनि 10 तरी मिलेर गरेपछि त अनि हाम्रो मात्र नीति त्यहाँ लाग्दैन।
काङ्ग्रेससँग हिँड्न तपाईँहरूलाई गाह्रो भएको छ र अहिले?
गाह्रो छैन। किन गाह्रो छैन भने अहिले यसो छ, त्यो चाहिँ गाह्रो साँगुरो आफ्नो ठाउँमा होला।
कम्फर्टै छ नि होइन काङ्ग्रेससँग तपाईँ?
हामीलाई राम्रोसँग सिङ्गल शासन गर्ने औकात जनताले दिएन, कङ्ग्रेसलाई पनि दिएन, दिएन होइन।
कसैलाई पनि दिएन,
अनि जनताले भोट हाल्दाखेरि त्यस खालको अवस्थामा भोट हाल्यो, अनि सरकार त शून्यमा त बस्दैन होइन, शून्य सरकार बस्दैन नि।
मिलिजुली भन्नु पर्यो।
बहुमत नभए हुनाले नेपालमा सरकार बनेन भन्ने हुन्छ र? बन्नु त बन्नु पर्यो। भएसम्म त तपाईँ हामीले अब दही चिउरामा राखेर दही राखेर केरा राखेर कुनै फलफुल राखेर चिनी हालेर मिठो गरी खाने योजना हो, तर त्यो दिन दही पाइएन। अब भोकै बस्ने कि भोलिसम्म दही पर्खेर चिउरा खाने भनेपछि पानी भए पनि भिजाएर त खानु पर्यो, भोलिसम्म त दही पाइन्छ भनेर भोकै बस्न सकिँदैन नि। अहिले हामी भिजाएको पानीमा भिजेको चिउरा खाएको अवस्था छौँ, भोलि भैँसी ब्याउँछ र अब ब्याउने बाँकी 84 बाँकी छ अनि।
स्वाद ल्याएको छैन, त्यो पर्खाइमा हुनुहुन्छ तपाईँहरू।
हो फेरि हामी हुटुटी छौँ, कहिले 84 आउला र सिङ्गल मेजोरिटी ल्याएर मजासँग नेपाली जनतालाई सेवा गऱ्यौँ छ, त्यसमा त छैन।
भनेपछि यो सरकार ढल्दैन नियन्त्रण रूपमा, जुन आलो पालोको सरकार छ त्यो कन्फिडेन्स छ सरकारले तपाईँहरूलाई पूर्ण रूपमा।
केही नभएको नीति योजना सिद्धान्त नभएको भुइँफोटा पार्टीले त म जित्छु भन्छ, हामीसँग सब वेल अवस्था भएको पार्टीले नल्याउने कुरै भएन नि।
तर उपनिर्वाचनलाई फर्केर हेर्ने भने त माओवादी धेरै रमाएको छ।
है यसो छ। तर के हुन्छ भने कोही कोही बेला एउटा घटना विशेषले मान्छे रमाउँछन्। म के भन्थेँ भने कहिलेकाहीँ हाम्रो घरबाट खेत जान चाहिँ बेसी खोला खेतमा जानलाई चाहिँ झन्डै आधी घन्टा लाग्थ्यो क्या, ओह्रालो ओह्रो झर्नुपर्ने। यति टाढो खेत किन बनाएको होला, यो घर वरिपरि खेत बनाए भइहाल्थ्यो नि भन्थेँ म नबुझ्दा। अनि आमा भन्नुहुन्थ्यो कुलो छैन नि, कुलो छैन, पानी छैन, खोलो छैन यहाँ। अनि त्यस्तै त्यस्तै बेलामा पानी पर्यो। अनि पानी परेपछि बलेसीमा खड्कोला गाग्रीहरू थाप्ने, के अरे ठुलो मुख भएको तसलाहरू थाप्ने काम भयो। अनि मैले आमालाई भने, आमा पानी आइगयो, अब रोपाइँ गर्नुपर्छ। मैले भने त ठिकै भयो एकछिनलाई, तर त्यो पानी भोलि बस्दैन थियो। एकछिनमा आएको पानीले रोपाइँ गर्नुपर्छ भन्दाखेरि जे हुन्छ नि त्यसकैमा चित्त बुझाएर बस्यो भने त पर्सि त हुँदैन नि। एउटा सानो चुनावको घटनाले त्यो बलेसीको पानीको रोपाइँलाई भन्नु भएन, जरुवा पानीकै कुलोमा भर पर्नुपर्छ, त्यसको लागि 84 जानुपर्छ।
त्यसलाई त काम पनि गर्नु पर्यो नि त्यही अनुसारको त। 84मा बहुमत ल्याउनुको लागि जुन कन्फिडेन्सको साथ तपाईँ बोलिरहनु भएको छ नि,
एमाले आफ्नो आवाज आफ्नो विचार पुर्याउन तदनुकूलको बाजा र तदनुकूलको ढाँचामा नाचेकै छ नि। त्यसमा त
ताल छन्द सबै मिल्याएको छ। त्यसो भए
नपुगेको थप्छौँ, तर त्यहाँ जाने कुरामा कसैले रोक्नु सक्दैन।
मन्त्रीहरूले काम गर्नुभएको छ, त्यसो भए एमालेका मन्त्रीहरूले।
यसो काम चाहिँ गर्नुभएको छ, तर यो सरकारको बनोटले नै उहाँले गर्ने काम 100% सन्तुष्ट हुने ठाउँ छैन कि म आफै भन्छु। किनभने अब मिलेर गर्नुपर्ने भएपछि मासु खाने र मासु नखाने एउटै भान्सा भयो भने के गर्नुपर्छ भने चुलो चाहिँ फरक तर डाडु पनि फरक राखेर पनि भान्सा त एउटै हो नि। एउटै भान्सामा एकातिर ननभेज एकातिर भेज गर्नुपर्छ। त्यस्तो अवस्थामा मिठै स्वादिलो दियो भन्ने मिल्दैन। अहिलेको त वातावरण त्यस्तो छ, अप्ठ्यारो छैन।
अनि त्यति धेरै अप्ठ्यारो छ र मन्त्रीहरूलाई काम गर्नलाई।
किनभने होइन काम गर्न अप्ठ्यारो पनि छ, नभएको होइन। तपाईँलाई देख्दाखेरि केही छैन।
संयुक्त सरकार काङ्ग्रेससँग छ, अर्को मिलेको छ, यो मिलेको छ, अलिकति मिलेन भने बुरुक्क हुने व्यवस्था छ भन्न नभनेको मैले। तर जे होस्
नाउपाले खुट्टा झिक्दियो होइन त?
लोकतन्त्र प्राप्तिको लागि गरेको योगदानको ऐतिहासिकता देखेको पार्टी भनेको एमाले र कङ्ग्रेसै हो, यसमा कुनै तलमाथि छैन। तर कङ्ग्रेस र एमालेको बोकेको सिद्धान्तको झोलामा फरक फरक सातो सामल छ।
हो,
फरक फरक सातो सामल भएर बासबासिया मान्छेले कुन चाहिँ झोलाको खानेमा दुइटै
कन्फ्युज हुन सक्छ।
मिसाउँदाखेरि गुलियो पनि तितो भयो क्या, मिसाउँदा त्यस्तो हुन्छ नि कोही कोही बेला। त्यसो भएको हुनाले आस्था त्यो विश्वासमा
यो के को लागि यो प्रकारको सरकार बने जस्तो लाग्छ?
होइन। त्यो तपाईँले त घटना बताइदिन्छु। पहिले कङ्ग्रेस र माओवादी बने, भएन। फेरि एमाले र कङ्ग्रेस माओवादी भयो, त्यो पनि भएन।
माओवादी बन्यो।
विकल्प जम्मै भएपछि दुई ठुला पार्टीले हामी चलाउँ त अब के हुँदो रहेछ भने चलाएको।
ए,
विकल्प हुन्जेल पहिले गरेन नि। योभन्दा अर्को विकल्प चाहिँ छैन क्या, सक्यो के योभन्दा
भ्रष्टाचारीहरूलाई जोगाउन बचाउनको लागि होइन।
किन भन्नु भयो? त्यहाँ यस्तो त हुँदै होइन नि, भ्रष्टाचारलाई बचाउने जरुरी भनेको भए अब तपाईँ कल्पना गर्नुहोस्, कङ्ग्रेस र एमालेको आधिकारिक धारणा चाहिँ अदालतले या कुनै सरकारी अङ्गले नराम्रो काम गरेर थुन्दाखेरि जुलुस गर्दैनन्, जुलुस गर्दैन है।
अब ठुला नेताहरू समातिने भए होइन, लिस्टमा आउने भए।
टोपबहादुर रायमाझी थुनिँदाखेरि एमाले जुलुस गरेन, मोहनबहादुर बस्नेतलाई पदबाट निकाल्दाखेरि काङ्ग्रेसले जुलुस गरेन। अथवा अहिले माधव नेपाललाई नि एक किसिमको लागेको छ नि, के के लागेको छ, उहाँले केही भन्नुभयो त म बुझ्दिनँ, तर उहाँको पार्टीले चाहिँ अलि यो सरकारले राम्रो गरेन, यसले पूर्वाग्रह गरौँ भने काहीँ काहीँ आयो।
ओ पतञ्जलि एमालेलाई ठाडै उहाँले भन्नुभएको छ, किटानै गर्नु भएको छ।
ठिक छ, हो ठिक छ। यो चाहिँ कस्तो हुन्छ भने उहाँलाई लाग्यो भने त्यसो भनिदिने। अनि त्यो अहिले घन्टी पार्टीको अध्यक्ष हुनुहुन्छ नि, के स्वतन्त्र पार्टीको रवि, हो, उहाँ थुनिनु भयो, उहाँ थुनिनु हुँदैन थियो भन्नुहुन्छ।
रासोपाको कुरा गर्नुभयो तपाईँले, रवि लामिछाने।
त्यही केसमा अरू थुनिँदाखेरि चर्चा चलेन। अनि अदालतले गरेको फैसलाको विरुद्धमा चोकमा बसेर यो फैसला ठिक छैन, तपाईँले सही गरिदिनुहोस् भनेर कागज चोक चोकमा सही गराउने भनेको गैर संवैधानिक, गैर राजनीतिक, गैर लोकतान्त्रिक क्रियाकलाप हो त्यो।
ए
तर आफै के भन्छ भनेदेखि भिजिट भिसाबाट विदेश जाने, त्यतै हराउने भएर चर्चा छ नि। स्वयं उहाँको
अहिले त माओवादी नेता दिप्सिका धेरै कुराहरू स्पेनकै कुरा जोडौँ न।
ए बाबा अहिले तपाईँ भन्नुहोस्, स्वतन्त्र पार्टीको अध्यक्ष रवि आफै भिजिट भिसा गएर अमेरिका गएर नयाँ नागरिकता लिएर उतै बिहे गरेर फन्डा गरेर आएको होइन? आखिर उहाँहरू त्यही भन्नुहुन्छ। फेरि त्यसो हुँदाखेरि अब यहाँ आफूलाई पर्दा भन्ने अर्कालाई पर्दा नभन्ने होइन। एमाले र कङ्ग्रेसको चाहिँ एउटा के चरित्र छ भने गैर कानुनी काम भयो भने त्यसलाई कानुनका अङ्गले, लोकतन्त्रले नै बनाएको त्यो कानुनको अङ्ग, त्यसले समात्यो भनेदेखि अन्यथा गर्दैन। तपाईँलाई कल्पना गर्नुहोस्, लोकतन्त्र भनेको त्यस्तो व्यवस्था हो, आफूले बनाएको कानुनले आफ्नै पार्टीका नेता पनि पक्रिन सक्यो भनेदेखि चुप लाएर बस्नुदेखि बाहेक विकल्प छैन।
भने जनताले नेताहरूले लोकतन्त्रको अनुभूति गर्न पाएका छन् त्यसो भए मुलुकमा।
जस्तो खुमबहादुर खड्का थुनिए नि, थुनिएन नि त, ठुल्ठुला नेता पनि त थुनिया छन्। त्यो थुनिँदाखेरि कसले बनाएको कानुन यो? राजाको पाला त्यो व्यवस्था थियो र? लोकतन्त्रमा त विधिको शासन भनेको एउटा विधि बनाउने, त्यसले शासन गर्दा जो जो पर्छन् पर्छन्।
भनेपछि भ्रष्टाचारमा जतिको नाम आएको छ नि, काण्डहरू फाइलहरू खोलेका छन् नि, सबै पर्छन्, सबैलाई कारवाही गर्छ है सरकारले।
होइन, त्यसो भइन्न मैले त्यो अनुसन्धानमा होइन, सुन्नु न, अनुसन्धान गरेर अनुसन्धानको निष्कर्षले त्यो सम्बन्धित अङ्गले गरेको फैसलालाई मान्ने भन्ने हो कि कसैले अनुसन्धान गर्दैमा त्यो भ्रष्टाचारी भइहाल्यो भनेर भन्ने परेन।
अब भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ त्यसो भए?
के भन्छ त्यही गरिदिने हो। सबै माटोबाट इँटा बन्छ, तर सबै इँटा बनेको इँटा त धेरै तातोमा पर्दा इँटा बस्दैन, कोही फुट्छ, तर त्यो भट्टाबाट निस्केपछि पक्का हुन्छ कि
अर्थात् आलमकै कुरा हेर्नुहोस् त, अस्ति आगोले जलेको व्यक्ति, जीवित व्यक्ति आउनुभयो, हेर्नुहोस् त कस्तो रहेछ त, हेर्नु त हाम्रो न्याय दिने ठाउँ।
हो। अब के होला, अब यसमा पनि के हो भने बाहिर देख होइन, बाहिर ठिक छ, बाहिर देख्दाखेरि त्यो खालको भेद भयो भन्ने बुझिन्छ। त्यो कानुनको खातापाता त्यो हिजो सरकारी वकिलदेखि लिएर सबै तलबाट उठ्दै गएको खाताले के भन्यो भन्ने कुरा होला नि त। त्यसो भएको हुनाले त्यो ठाउँमा पुग्यो भने त हेर्दाखेरि गराउनु नपर्ने पर्ने पनि होला नि। तपाईँलाई घटना बताउँ, 18 सालमा कङ्ग्रेसले हतियार उठायो, 17 सालको त्यो राजा महेन्द्रले त्यति बेला तत्कालीन राजाले लोकतन्त्रलाई प्रजातन्त्रलाई घाँटे निमाटे, बीपी कोइराला जेलमा हाले। त्यसपछि काङ्ग्रेसले हतियार उठायो, मान्छे प्रवासी भए, कहाँ पुगे, कोही मरे, कोही बाँचे, कोही जेलमा बसे, यस्तो भयो। जेलमा बस्ने मान्छे 13 वर्ष बस्यो।
हाम्रै गाउँका मान्छे नि बसे। तर भारत प्रवासमा गएको मान्छेलाई 24 सालमा माफी दिए। त्यही काण्डमा त्यो भारत जान्छ 24 सालमा आएर मजासँग गोरु पालेर बस्न पायो, जेलभित्र भएका मान्छे चाहिँ 14 वर्ष कोर्नु पर्यो। त्यसो भएको हुनाले त्यो कसरी उठेको छ त्यो फाइल उठे अनुसारको निर्णय हो, त्यसो हुन्छ।
प्रक्रिया अनुसार हुन्छ त्यसो भए।
त्यसो भएको हुनाले आफ्ताब आलम के भयो भन्दा आफ्ताब आलमलाई थुन्नुपर्छ पर्दैन भन्ने खालको अदालतको व्यवस्थाभित्र त्यहाँभित्र त्यो फाइलले के भन्यो, कतिपय रहस्यमय घटनाहरू पनि घट्छन् होइन समाजमा।
जीवित एउटा त व्यक्ति आएर बोल्नु भएको छ नि त, जलाइएको हो कैलालीकै घटनाहरू होइन, हेर्नुहोस् त।
हो, त्यसो भएको हुनाले पोलिटिक्सलाई पारदर्शिता सुशासनसँग गाँसेर, लोकतन्त्रसँग गाँसेर, मानव अधिकारसँग गाँसेर राज्य सञ्चालन गर्नुपर्छ भन्ने कुरामा प्रतिबद्ध। यदि त्यस्तो भएको छैन भने सरकारले सचिनु पनि पर्छ, नेता सचिनुपर्छ, मन्त्री सचिनुपर्छ।
ओ हो।
तर के हुन्छ भने संवैधानिक अङ्गले गरेका काममा चाहिँ सरकारले हस्तक्षेप गर्ने कुरा चाहिँ गर्नु हुँदैन
जस्तो अख्तियार प्रमुखले पनि भन्नुभएको थियो नि, देशमा पैसा नभएर विदेशमा पनि हाम्रो पैसाहरू जान्छन् भन्ने खालको कुरा उहाँ आफूले पनि बोल्नु भएको छ नि।
होला। अब किन ठिक छ होइन, जानेको भन्दा आफूले सुनेको जानेको भन्दा बढ्ता बोल्नु पनि जाति होइन।
सम्पत्ति छानबिन किन भ्रष्टाचार नियन्त्रणको लागि सम्पत्ति छानबिन गरौँ।
यो चाहिँ एकजना सदस्यले बोल्नुभयो, मान्य सदस्यले, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ विदेश जानुभयो, यतिजना जानुभयो स्पेन, आउँदा आनन्द नि त भन्नुभयो, आफै फस्नुभयो,
सविता गौतमको कुरा जोड्नु भयो होला तपाईँले, रासोपाकै मान्यज्यू हुनुहुन्छ उहाँ।
आफै फस्नुभयो। होइन मैले होइन, हामी तपाईँसँगै म टक गरिरहँदाखेरि मेरो जिम्मेवारीमा भएको विषयवस्तुलाई मात्रै मैले गर्छु नि त।
हो हो
यहाँ मैले भोलि त रेकर्डमा बस्छ।
हो हो हो।
मेरो जिम्मेवारी के हो भने मेरो जिम्मेवारी अहिले नेकपा एमालेलाई 84मा एब्सोल्युट मेजोरिटी ल्याउने र समृद्ध नेपाल सुखी नेपाली बनाउने मेरो सङ्कल्प हो। जबजको मार्गदर्शनबाट समाजवादमा जाने मेरो हो। पार्टीभित्र रहेको मौलाउन खोजेका दक्षिणपन्थी अवसरवादीहरूलाई कमजोर पार्ने हो। मेरो महाधिवेशनले त मलाई यो गर भनेको छ नि त,
त्यो भूमिकामा हुनुहुन्छ तपाईँ।
हो त्यो भूमिकामा छु। त्यो भूमिकादेखि बाहेक मेरो गर्ने पर्ने मेरो क्षेत्रभित्र गर्ने कुरालाई मेरो जिम्मेवारी हुन्छ त। अनि को मान्छे आउने को मान्छे नआउने भन्नेसँग मलाई के हुन्छ र त्यो?
त्यसले पार्टीलाई केही रन्थन आउँदैन, त्यसले यो त छ्याप हो नि त, केही न केही त अड्छ त।
होइन, पार्टी त बलियो पार्टी होइन, पार्टी बलियो हुने कुरा म सधैँभरि थिच्छु। यो पार्टीलाई बलियो भएन भने हामी सबै सकिन्छौँ नि त, नेपाली जनतै सकिन्छ। एक किसिमको समृद्ध नेपाल हुने सपनाबाट विमुख हुन्छ एमाले कमजोर भयो भने। एमाले कसरी बलियो हुन्छ त्यही काम गर्ने हो।
कसरी बलियो हुने देख्नु भएको छ तपाईँले?
अब
बलियो हुने हतियार के छ, मन्त्र के छ तपाईँहरू? तर ओह्रालो लाग्यो भन्छन् एमा।
एमाले सुन्नु न, एमाले बलियो हुने भनेको राजनीतिक हतियारले हो, भौतिक खुकुरी बन्दुकले हुने होइन। खुकुरी बन्दुकले पार्टी बलियो हुँदो रहेछ, हिजो बोक्नेहरू पनि झन् कमजोर हुन्छन्। एमाले बलियो हुने पनि जनताका एजेन्डाहरूलाई, जनताका विचारलाई अगाडि बढाउने हो। र एमालेसँग 5वटा हतियार छन्। तपाईँले अब हतियारकै कुरा गर्नुभयो, एउटा हतियार भनेको सही दर्शन बलले बोक्छ यसले, हो। त्यो सही दर्शन जे बोक्छ त्यो दर्शनको दृष्टिकोणबाट समाजको व्याख्या गर्छ उसले, वैज्ञानिक बाटो जाने कि अवैज्ञानिक बाटो जाने। सही सिद्धान्त बोक्छ। दुई, सही दर्शन सही सिद्धान्त बोक्छ। मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीयवाद भन्छौँ हामी, यही हो अहिलेको सिद्धान्त भनेको हो, जनताको बहुदलीय जनवाद हो।
मार्क्सवाद, लेनिनवाद, बौद्ध।
तेस्रो, सही नीति बोक्छौँ हामी। सही नीति हामीले लिएको पार्टी गठन भएदेखि आजसम्म बिचबिचमा हामीले गरेका नीतिहरू छन् नि। तपाईँ त उमेरले बालकै हुनुहुन्छ, हामीले पञ्चायतको मञ्चलाई पनि प्रयोग गर्ने नीति ल्याउँ हो। हामीले लिएको नीति चाहिँ राजनीतिक नीतिहरू के के लियौँ हामीले? संयुक्त जनआन्दोलन गर्नुपर्छ, पञ्चायत फाल्नको लागि कङ्ग्रेस र हामी मिल्नुपर्छ भन्ने किसिमले त्यो हामीले नीति लियौँ। अब त्यहाँभन्दा यता आएका हरेक जङ्चरमा राम्रा राम्रा नीतिहरू प्रस्ताव गर्ने पार्टी एमाले हो। सही नीति छ हाम्रो, सही भन्दैछु म, सही कार्यक्रम छ।
कार्यक्रम पनि सही छ।
कार्यक्रम भनेको नीतिलाई जगमा टेकेर कार्यक्रम। अब कार्यक्रम हामी सरकारमा हुँदा त्यो नीति टेकेर कार्यक्रम पुरा गर्छौँ, सरकारमा नहुँदा त्यो कार्यक्रम नारा बनाउँछौँ हामी, होइन त?
हो।
हाम्रो यो होइन, हामी सही नीति लिन्छौँ, त्यो नीतिमा सरकारमा छौँ कार्यक्रम बनाउँछौँ, सरकारमा छैनौँ नारा बनाउँछौँ। जस्तो हामी नीति बनायौँ, हामी सरकारमा जाने बित्तिकै वृद्धहरूलाई सम्मान गऱ्यौँ, हामी सरकारमा गयौँ एकल महिलाकोलाई सम्मान गऱ्यौँ, हामी नीतिमा गयौँ विद्यार्थीलाई 45% गऱ्यौँ, हामी सरकारमा गयौँ महिलाहरूलाई 33%मा यो गऱ्यौँ। अहिले विद्या भण्डारीको नाम लिनुभयो नि, त्यसको अगुवाई उहाँले नेताले पार्टीले गर्यो तापनि त्यसको एडभोकेसी उहाँले बढी गर्नुभयो।
हजुर हजुर।
त्यसो भएको हुनाले हामी सही नीति लिन्छौँ, कार्यक्रम के गर्छौँ, अब 84मा गर्छौँ। यो खालको काम चाहिँ हामीले गर्छौँ। र पढ्नुहोस् है, पढ्नु भन्दैछु म, सही दर्शन, सही सिद्धान्त, सही कार्यक्रम, सही नीति, सही कार्यक्रम, व्यापक जनआधारमा जनआधार भएको जनसङ्गठन।
सही नेतृत्व पनि हुनु पर्यो त्यसमा।
यहाँ मुठी बगी भएन। अब यो हतियार अरूसँग छैन, एमालेसँग छ।
एमालेसँग छ
त्यसैले यो मुठी कस्नलाई के के चाहियो भन्दाखेरि सही दर्शन, सही सिद्धान्त, सही नीति, सही कार्यक्रम, व्यापक जनआधारित जनसङ्गठनको निर्माण।
त्यो कन्फिडेन्सले 2084मा।
यही हो एमालेको हतियार भनेको। यो हतियार भएको यसो हेर्दा हामीले अध्ययन गर्छौँ कहिलेकाहीँ, यो हेर्दाखेरि दक्षिण एसियाकै पार्टीहरू हेर्दा जनसङ्ख्या नेपालमा सानो छ, भूगोल पनि नेपालको सानो छ, इकोनोमी पनि सानो छ, तर एमालेको साङ्गठनिक गतिविधि हेर्दा चाहिँ दक्षिण एसियामै ठुला ठुला जनसङ्ख्या भएका पार्टी सरकार हेर्दाखेरि एमालेको यो विज्ञान चाहिँ अरूसँग छैन कि, यो विज्ञान एमालेसँग छ। त्यसैले एमालेको हतियार अझै हतियार हो, यसले त्यहाँ पुऱ्याउँछ।
अब हामी अन्त्यमा छौँ। अब अन्त्यमा देश बन्छ, देशमा प्रशस्त अवसर छ, कहीँ जानु पर्दैन होइन, निर्धक्क तरिकाले देशमै बसे हुन्छ।
बन्छ बन्छ, कहीँ जानु पर्दैन। देश बन्नलाई देश हुन्छ, अनि कहाँ जानुहुन्छ तपाईँ? देश यो देश बन्दैन भन्ने खालको त्यो तर्कै भएन कि।
मैले तपाईँलाई भनिरहेको छु।
देश चाहिँ भइरहन्छ, नराम्रोलाई राम्रो गर्छ, तर देश कहीँ जानुपर्ने के गर्नुपर्ने कुरै प्रश्न पर्दैन। यो त हाम्रो आमा हो, आमालाई बलियो बनाउने राम्रो बनाउने कर्तव्य सबै नागरिकको हो।
अनि भोको भएर कहिलेसम्म बस्ने भन्ने हुन्छ नि त, खाली हात कहिलेसम्म बस्ने, गोजी रित्तो छ भने कहिलेसम्म, त्यो त एउटा ऊर्जावान मान्छेलाई त हुन्छ नि।
भोको वास्तवमा यसो छ, तपाईँले भोक होइन गोजे तपाईँलाई पैसा दिएर सुन, खल्तीमा पैसा हालिदिएर मान्छे धनी हुँदैन। श्रममा धनी, श्रममा विश्वास गर्नु पर्यो।
ओ लगाउनुहोस् न त।
श्रम सुन्नु सुन्नु, श्रम र भोजनको सन्तुलन हुनु पर्यो कि। भोजन गर्ने श्रम नगर्ने, श्रम गर्ने भोजन नगर्ने, दुइटै कुपोषण हो नि।
ओ
पोलिटिक्समा सोसाइटीमा कुपोषण नहोस्। चिन्तनको तपाईँ जतिको एउटा युवा पुस्ताको बहिनी छोरी भनौँ न उमेरले, तपाईँ यतिको स्ट्यान्डर्ड ठाउँमा यो ठाउँको भूमिकामा हुनुहुन्छ। तपाईँ जतिकै पढे लेखेका मान्छेहरू पनि त्यतिकै सिटी फुकाएर चोकमा पड्काएर हिँड्ने पनि होला नि, तिनले गमलामा चाहिँ तरकारी रोपे हुँदैन। त्यो पनि मेरो सन्देश, के अरे मेरो विचार हो।
हो ठिक छ।
त्यसो भने यी चिज सबै पाइन्छ, यहाँ सबै पाइन्छ। तपाईँलाई भनिदिन्छु म, आगो छ अर्थात् चुलो छ, पिठो पनि छ, नुन चिनी पनि छ है, पानी पनि छ। अनि बिहानदेखि बेलुका भोकै बसिएको छ, किन भोको बस्यो भने रोटी बनाउन आउँदैन।
हो सही, अहिलेको युवा पुस्तामा।
हो, त्यो रोटी बनाउन चाहिँ सिक्नु पर्दैन। अनि विदेशमा गएर चाहिँ अर्काले खाएको रोटीको भाँडो पखाल्न आउने, आफ्नो देशमा रोटी पकाउन चाहिँ आउनु पर्दैन। पिठो छ, चिनी छ, नुन छ, आगो छ, सबै चिज छ, ताउ छ, तर पकाउन चाहिँ नआउने।
हजुर हस्,
हो, यस्तो भएर हुँदैन। यति हो।
यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
धन्यवाद छ मेरो पनि।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका नेता तथा बागमती प्रदेशका अध्यक्षज्यू हुनुहुन्थ्यो कैलाश ढुङ्गेलज्यू। उहाँसँग विशेष गरी मुलुकमा उत्पन्न समसामयिक समस्याहरू र सँगसँगै देशलाई कसरी आत्मनिर्भर बनाउने, देशलाई उत्पादनसँग कसरी जोड्ने, युवालाई रोजगारसँग, श्रमसँग, सिपसँग कसरी जोड्ने भनेर यिनै सेरोफेरोमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।